आजको यस भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको म्याक्रो पार्टमा है, जस्तो म्याक्रो इकोनोमिक्सको जुन सेकेन्ड पार्ट छ त्यो पार्टमा च्याप्टर 8 यानि कि नेसनल इन्कम एकाउन्टिङबाट एउटा important question difficulties in measuring national income हो। यो टपिकमा आधारित भएर हामी यो भिडियोलाई अगाडि बढाउँछौँ र difficulties in measuring national income, राष्ट्रिय आम्दानी मापन गर्दाखेरि के कस्ता कठिनाइहरू हुन्छन् हो, यो टपिकमा आज हामी के गर्छौँ, यहाँ पोइन्ट राखेका छौँ, यी पोइन्टलाई चाहिँ वान बाई वान एक्सप्लेन गर्छौँ है। जस्तो राष्ट्रिय आम्दानी मापन गर्न पनि धेरै कठिनाइ हुन्छ, त्यति सजिलो छैन नि हैन। कुनै व्यक्तिको आम्दानी मापन गर्न त गाह्रो हुन्छ भने एउटा सिङ्गो राष्ट्रको आम्दानी मापन गर्नलाई त धेरै कठिनाइ हुन सक्छ, धेरै डिफिकल्टिजहरू आउन सक्छ हैन। के के हो त भन्दाखेरि जस्तो एक नम्बर हेर्नुहोस्, डबल काउन्टिङ है, दोहोरो गणना हुने एउटा जुन यो कठिनाइ छ, यसले चाहिँ राष्ट्रिय आम्दानी के हो एक्ज्याक्टली कति छ भनेर मापन गर्न कठिनाइ हुन्छ। कहिलेकाहीँ के हुन्छ भने त्यही वस्तु डबल काउन्ट भएको हुन्छ। मानिलिउँ जस्तो एउटा कृषकले पहिला सुरु उखु, सुगर क्यान, उखु प्रडक्सन गर्यो, मानिलिउँ उखुलाई प्रडक्सन भयो भने चाहिँ यो काउन्ट भयो। यही उखु पछि फेरि के हुन्छ, फ्याक्ट्रीमा सुगर मिलमा गइसकेपछि त चिनी बन्छ, सुगर बन्छ, अब फेरि यो पनि काउन्ट हुने होला भनेपछि यही सुगर क्यान, यही उखु चिनी बन्या हो नि त, भनेपछि यहाँ त डबल यो के अरे उखु पनि गनिने भयो, यो तपाईँको के पनि गनिने भयो, चिनी पनि गनिने भयो भन्दाखेरि त यहाँ त डबल काउन्टिङ भइदियो हो। यस्तो विभिन्न केसमा यो डबल काउन्ट हुन सक्छ। यसले गर्दाखेरि चाहिँ एक्ज्याक्टली राष्ट्रिय आम्दानी कति हो त्यो मापन गर्न कठिनाइ हुन्छ। जस्तो मैदा छ, व्हिट फ्लोर होइन, अब मैदालाई अब हामीले बिस्कुट बनाएको होला, अब मैदा पनि काउन्ट गर्ने बिस्कुट पनि काउन्ट गर्ने गर्यो भने त त्यहाँ डबल काउन्टिङ हुन सक्छ। भनेपछि ठ्याक्कै डबल काउन्टिङले गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने नेसनल इन्कमको एक्ज्याक्ट कति छ भ्यालु हो त्यो निकाल्न गाह्रो हुन्छ, कठिनाइ हुन्छ है, डबल काउन्टिङ, दोहोरो गणना है। अर्को चाहिँ चेन्ज इन प्राइस लेभल अथवा यसलाई के पनि भन्न सकिन्छ change in value of money है। किनभने तपाईँले के बुझ्नु पर्यो भने नि, जस्तो मुद्राको जुन यो भ्यालु छ नि, पैसाको जुन भ्यालु छ नि, यो भ्यालु घटिरहेको छ कि because of inflation, मुद्रास्फीतिको कारणले गर्दा, इन्फ्लेसनको कारणले गर्दाखेरि के भइरहेछ, तपाईँको पैसाको भ्यालु घटिरहेछ। अब वैशाख महिनामा तपाईँको मानिलियो 1 लाख रुपियाँ छ भने, वैशाख महिनामा 1 लाख रुपियाँ छ भने त्यही वर्षको चैत महिनासम्म आउँदाखेरि त्यो 1 लाखको भ्यालु घटिसकेको हुन्छ। वैशाखमा 1 लाख हुनु र चैतमा 1 लाख हुनु धेरै फरक छ। किनभने त्यो वैशाखमा यदि हामीले त्यो 1 लाखलाई कहीँ लगानी गरेको भए, कुनै डिपोजिटमा, कुनै फिक्स डिपोजिटमा राखेको भए चैत मसान्तसम्म त हाम्रो के हुन्थ्यो, त्यहाँ ब्याज आइसकेको हुन्थ्यो। भनेपछि वैशाखको 1 लाख र चैतको 1 लाखमा फरक छ कि, भनेपछि मुद्राको भ्यालु के भइरहेछ, चेन्ज भइरहेछ। त्यही भएर एक्ज्याक्टली जस्तो वैशाखमा काउन्ट भएको र चैतमा काउन्ट भएको त्यो कुरा बराबर हुन्छ भन्ने त्यो हामीले त्यो सोच्नै सक्दैनौँ। किनभने पैसाको भ्यालु, मुद्राको भ्यालु के भइरहेछ, चेन्ज भइरहेको छ। नर्मली के भइरहेछ, the value of money is decreasing है। भनेपछि प्राइस लेभल बढिरहेछ, भ्यालु अफ मनी घटिरहेको छ, मूल्य स्तर चाहिँ बढिरहेको छ हैन। त्यसै गरी अर्को के भइरहेछ, मूल्य स्तर बढ्नाले के भयो, पैसाको मुद्राको भ्यालु के भयो, घटिरहेको छ। भनेपछि यो कारणले गर्दाखेरि पनि राष्ट्रिय आम्दानी मापन गर्नलाई के भइरहेछ, कठिनाइ भइरहेछ। अर्को चाहिँ इलिगल इन्कम, विभिन्न इलिगल इन्कम होला, जस्तो चोरी होला हैन, स्मग्लिङ होला, कसैले के न इलिगल काम गरेर कसैले आम्दानी गरिरहेको छ भने, त्यही देशभित्र आम्दानी गरिरहेको छ भने त्यो त रेकर्ड हुँदैन राष्ट्रिय आम्दानीमा। ए मैले त इलिगल काम गरेर यो कमाएको छु भनेर राष्ट्रिय आम्दानीको जुन त्यो मापन गर्दाखेरि आफ्नो डाटा त कसैले प्रोभाइड गर्दैन भनेपछि यस्तो इलिगल इन्कम है, यो इलिगल इन्कमहरू पनि रेकर्ड हुँदैन। गैर कानुनी गतिविधिबाट आएको जुन आम्दानीहरू छ यो राष्ट्रिय आम्दानीमा मापन भइरहेको हुँदैन। र अब अर्को के छ, क्यालकुलेसन अफ डिप्रिसिएसन। डिप्रिसिएसन भनेको ह्रास है। अब डिप्रिसिएसन भनेको नर्मली हामीले के बुझ्न सक्छौँ भन्दाखेरि जस्तो कुनै फिक्स एसेट्स चलाए बापत त्यसको भ्यालु घट्छ भने घटेको भ्यालुलाई नै हामी के भन्न सक्छौँ, डिप्रिसिएसन भन्न सक्छौँ। मानिलियो मैले आज एउटा मोबाइल किनेँ 25,000मा हो, अब मैले एक वर्ष चलाएँ, एक वर्ष चलाइसके पछाडि मानिलियो यसको भ्यालु घटेर 18,000मा आइपुग्यो, लेटेस्ट सपोज है। अब जतिमा पनि झर्न सक्छ, 10,000मा पनि झर्न सक्छ। मैले चाहिँ उदाहरणको लागि 18,000 मानिदिएँ। 25,000को मोबाइल एक वर्ष चलाएर 18,000मा झर्छ भने चाहिँ यहाँ 7,000को भ्यालु घटे घटे यो 7,000लाई नै हामी के भन्छौँ, डिप्रिसिएसन भन्छौँ है। अब एक्ज्याक्टली डिप्रिसिएसन कति राख्ने त, जस्तो बिल्डिङहरू होला कुनै देशभित्र विभिन्न हजारौँ लाखौँ बिल्डिङ होला, त्यो बिल्डिङको त डिप्रिसिएसन हुन्छ, जग्गाको भाउ बढिरहेको हुन्छ, एप्रिसिएसन हुन्छ भने बिल्डिङको त नर्मली के भइरहेको हुन्छ, डिप्रिसिएसन भइरहेको हुन्छ। अब त्यो बिल्डिङको, त्यो देशभरिको बिल्डिङको डिप्रिसिएसन कति राख्ने, देशभरि कल कारखानाहरू होलान्, त्यो कल कारखाना भएको मेसिनहरूको डिप्रिसिएसन एक्ज्याक्टली कति राख्ने भनेपछि एक्ज्याक्ट एमाउन्ट अफ डिप्रिसिएसन निकाल्न पनि के छ, कठिनाइ छ। र अब डिप्रिसिएसन पनि कुन मेथड कति पर्सेन्ट राख्ने भन्ने कुरामा के हुन्छ, त्यहाँ डिबेट चल्न सक्छ। जस्तो अब तपाईँहरूले एकाउन्टमा पढ्नुभयो होला होइन, स्ट्रेट लाइन, डिमिनिसिङ, अरू विभिन्न तरिकाको डिप्रिसिएसन काट्ने मेथडहरू छ होइन, कुन मेथड काट्ने, त्यसपछि कति रेटले काट्ने, अनि सबै देशभरिको सबै ठाउँबाट सबै बिल्डिङ सबै मेसिनरी आइटम्सहरूबाट डिप्रिसिएसन काटेर एमाउन्ट निकाल्नु पर्यो भने चाहिँ यो धेरै कठिनाइ छ कि यो डिप्रिसिएसन निकाल्नै गाह्रो छ, क्यालकुलेट गर्नै गाह्रो छ है। त्यसै गरी अर्को के छ भने इन्टरमिडिएट गुड्स। इन्टरमिडिएट गुड्स भनेको जस्तो अहिले मैले तपाईँलाई जुन यो डबल काउन्टिङमा उदाहरण दिएको थिएँ नि, पहिला सुरु यो उखुलाई चिनी बनाइन्छ। अब यो उखु भनेको चाहिँ तपाईँको के हो भने इन्टरमिडिएट गुड्स हो कि है, किनभने उखु आफैमा पनि प्रयोग त गर्न सकिन्छ, तर उखुलाई हामीले के बनाउँछौँ, चिनी बनाउँछ नि, त्यो चिनी चाहिँ तपाईँको के भयो भन्दाखेरि फाइनल गुड्स भयो है। चिनी तपाईँको के भयो, फाइनल गुड्स हो भने उखु चाहिँ तपाईँको के हुन्छ त्यो बेला इन्टरमिडिएट गुड्स हुन्छ। अब यो तपाईँको इन्टरमिडिएट गुड्सहरूको चाहिँ कठिनाइ के हुन्छ भने कहिलेकाहीँ रेकर्ड गर्ने कि नगर्ने भन्ने कठिनाइ हुन्छ। रेकर्ड गऱ्यो भने डबल काउन्टिङ हुन्छ, कहिलेकाहीँ डबल काउन्टिङ भइरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ फेरि यो इन्टरमिडिएट गुड्सले गर्दाखेरि फाइनल गुड्स चाहिँ रेकर्ड नभएको पनि हुनसक्छ भने चाहिँ विभिन्न कठिनाइ आउन सक्छ कसले गर्दा, इन्टरमिडिएट गुड्स। अब इन्टरमिडिएट गुड्स भनेको त्यस्तो वस्तु जुन चाहिँ फाइनल गुड्स अन्तिम वस्तु चाहिँ होइन है, अन्तिम वस्तु बन्नुभन्दा अगाडि भएको जुन गुड्सको अवस्था छ त्यसलाई नै हामी के भन्न सक्छौँ, इन्टरमिडिएट गुड्स भन्न सक्छौँ है। अर्को छ अनरिपोर्टेड इन्कम। अनरिपोर्टेड इन्कम भनेको कति मान्छेहरूले त अथवा कति कम्पनीहरूले त आफ्नो आम्दानीलाई रिपोर्टै गर्दैनन् कि है, कतिले लुकाएका हुन्छन्, कतिले मैले कमाएको डाटा, मैले यति रुपियाँ कमाएँ भनेर कमाएको डाटा चाहिँ मैले गभर्मेन्टलाई अथवा कुनै त्यो स्ट्याटिस्टिक्स कलेक्ट गर्न आएको मान्छेलाई मैले बुझाउनु पर्छ अथवा नजिकको कुनै गभर्मेन्ट संस्थालाई मैले बुझाउनु पर्छ भन्ने मान्छेलाई थाहा पनि हुन्न। भनेपछि धेरै आम्दानी यस्तो हुन्छन् कि रिपोर्टै भइरहेको हुँदैन। आफ्नो आम्दानी रिपोर्ट नगरे त देशले आफ्नो देशभरिबाट कति प्रडक्सन भयो, कति आम्दानी भएको छ भनेर मापन गर्न सकिँदैन है। त्यसै गरी अर्को के छ, इन्क्लुजन अफ सर्भिसेस। अब अर्थशास्त्रीहरू बिच यहाँ इन्क्लुजन अफ सर्भिसेस भनेको चाहिँ सर्भिसेसलाई इन्क्लुड गर्ने कि नगर्ने भन्ने एउटा डिबेट छ कि अर्थशास्त्रीहरू बिच नै के छ भने यहाँ डिबेट चलिरहेछ। एकातिर एउटा अर्थशास्त्रीले के भन्छन् भन्दाखेरि यो सर्भिसेसहरू सेवा सुविधालाई पनि तपाईँको प्रडक्टको रूपमा लिएर नेसनल इन्कममा एड गर्नुपर्छ, हिसाब गर्नुपर्छ भन्छन् एकातिर। फेरि अर्कोतिर अर्को पक्ष इकोनोमिस्टहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ यो सर्भिसेसलाई इन्क्लुड गर्नुहुन्न, प्रडक्टहरू गुड्सहरूलाई मात्र इन्क्लुड गर्नुपर्छ भन्ने डिबेट चलिरहेछ। त्यही भएर यहाँ एउटा कठिनाइ छ, सर्भिसेसलाई जोड्ने या नराख्ने, राख्ने कि नराख्ने भन्ने कुरा नै के छ एउटा डिबेटको विषय छ है। त्यसै गरी अर्को के छ भने नन मार्केट एक्टिभिटिज। विभिन्न नन मार्केट एक्टिभिटिज हुन्छ, मार्केटमा गएर मार्केटमा बेचिने खालको काम पनि नहुन सक्छ, मार्केटमा नचाहिने काम तर काम चाहिँ कामै हो है, त्यस्तो कामहरूको चाहिँ आम्दानी रेकर्डै हुन्न। जस्तो एउटा हाउसवाइफले चाहिँ घरमा बसेर काम गरिरहेको हुन्छ, आफ्नो फ्यामिलीको हेरचाह गरिरहेको हुन्छ होइन। जस्तो एकजना हाउसवाइफ छिन्, उनले आफ्नो हस्बेन्डलाई अफिस जानको लागि बेलैमा टाइममा पुर्याइदिन्छन्, खाना पकाउँछिन्, घरको कामहरू गर्छिन्, आफ्नो बच्चाहरूको टेक केयर गर्छिन्, तर उनले गरेको कामको कुनै मूल्याङ्कन हुन्छ, आम्दानीको कुनै हिसाब हुन्छ? हुँदैन। उनले पनि त काम गरिरहेको छन्, तर उनले काम गरेको चाहिँ कुनै हिसाबै हुँदैन। भनेपछि त्यस्तो खालको नन मार्केट एक्टिभिटिजहरूको चाहिँ हरूले गर्दाखेरि चाहिँ नेसनल इन्कम मेजर गर्न गाह्रो छ। अब काम त काम गरेको नि, हाउसवाइफले झन् बढी काम गरेको हुनसक्छ तर त्यो रेकर्ड नहुन सक्छ। भने चाहिँ यस्तो नन मार्केट एक्टिभिटिजहरू थुप्रो हुन्छन्। यो नन मार्केट एक्टिभिटिजहरू चाहिँ तपाईँको के हुन्छ, काउन्टिङमा आउँदैन। त्यसै गरी अर्को के छ भने non availability of reliable data. Reliable data भनेको विश्वासिलो भरपर्दो डाटा चाहिँ पाइँदैन भनेको के। जस्तो अब गभर्मेन्टले घर घरमा गएर कलेक्ट गर्ने हो भने पनि मान्छेहरूले ठ्याक्कै मेरो आम्दानी यति छ भनेर भन्दैनन् कि, भरपर्दो डाटा नै दिँदैनन् है। किनभने अनि यसो रिसर्च गऱ्यो भने पनि ठ्याक्कै जति हो त्यति हामी त्यो डाटा पाउन सक्दैनौँ है। भरपर्दो विश्वासिलो डाटाको के छ, अभाव छ है। तथ्याङ्क नै नपाएपछि हच्चभरमा लेखिन्छ, कहिलेकाहीँ रङ डाटाको आधारमा एउटा फ्याक्ट्स एउटा कन्क्लुजन निकालिरहेको हुन्छ। भनेपछि विश्वासिलो भरपर्दो डाटाहरूको के छ, अभाव छ। र लास्टमा के छ भने चोइस अफ मेथड, कुन मेथडबाट चाहिँ जस्तो नेसनल इन्कम मापन, राष्ट्रिय आम्दानी मापन गर्न पनि विभिन्न मेथडहरू छन्, जस्तो इन्कम मेथड होइन, एक्सपेन्डिचर मेथड, कुन चाहिँ मेथड युज गर्ने त भनेको चोइस अफ मेथड, कुन मेथड युज गरेर चाहिँ नेसनल इन्कम मेजर गर्ने हो, यो मेथड चुज गर्ने प्रक्रियामा पनि के छ, कठिनाइ छ।